आज लङभ्यूमा है पूजा आराधना साथसाथै लड्डु बाँडेर नै फर्स्ट प्लकिङ सुरु भएछ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर, सर्वप्रथम अनि लोकगाउँ टाइम्स र दुधिया टाइम्सलाई होइन हेरेर बस्नु सम्पूर्ण श्रोताहरूलाई, भ्युवर्सहरूलाई लङभ्यूको पक्षबाट उहाँहरूलाई हार्दिक शुभकामना। र म हमिङ तामाङ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सेन्ट्रल कमिटी मेम्बर। र आजदेखि लङभ्यू चिया बगानमा सुचारू रूपमा पत्ती तोड्ने कार्यक्रम भयो र सबै श्रमिकहरूको अनुहारमा खुसीको रहर माहौल छाएको छ। र यो पत्ती तोड्नु नै पर्ने हो, किनकि धेरै विनाश भइसक्यो चिया बगानमा र यो पत्तीलाई हामीले बचाउनु नै पर्ने हाम्रो कोसिस थियो। र आजदेखि पत्ती तोड्यो। मोटामोटी आजको दिनमा तपाईँको 70-71 जना चाहिँ प्लकर्सहरूले चाहिँ पत्ती तोड्दैछ।
सबै त नभनौँ होला है, किनभने आधी त वहाँनिर बसिरहेछ, पत्ती नटिप्नु दिनुलाई पनि बसिरहेको छ है। बिहान धेरै झगडाहरू पनि भएको खबर हामीले सुनेको थियौँ।
हजुर हजुर, हेर्नुहोस्, अब नेगेटिभ पोजिटिभ त हुन्छै हुन्छ। बत्ती बल्नुको लागि पनि एकपट्टि नेगेटिभ चाहिन्छ, एकपट्टि पोजिटिभ चाहिन्छ होइन, त्यस्तै हो। अब कसैको पत्ती टिप्ने पक्ष थियो, कसैको पत्ती नटिप्ने पक्ष थियो। उहाँहरूको आफ्नै अडान छ है, उहाँहरूको आफ्नै चार्टर अफ डिमान्ड छ। उहाँहरू अस्ति 19 तारिक दिन माथि सर्किट हाउसमा उहाँहरूको मिटिङ भयो है। अनि हामी जोइन्ट फोरम पहिलादेखि चियाको बगानमा पत्ती तोड्ने पक्षमा थियौँ। हाम्रो श्रमिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन पनि पत्ती तोड्ने पक्षमै थियो। र म यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, यो चिया बगान चाहिँ आज तपाईँको 160-65 वर्ष पुरानो हो होइन, 160 वर्ष 65 वर्ष पुरानो हो। र यो चिया बगानले चाहिँ के दर्शाउँछ भनेदेखि हामी चाहिँ प्रि इन्डिपेन्डेन्स, भारत स्वाधीन हुनुभन्दा अगाडि नै हामी यहाँ आएर बसेको हो। त्यसले गर्दा यो एउटा हाम्रो हेरिटेज हो, यसलाई बुझ्नुपर्छ। यो एउटा हाम्रो धरोहर हो होइन, यो एउटा हाम्रो ठुलो एसेट हो। यहाँ धेरै परिवारहरू आश्रित छन्, धेरै परिवारको रोजीरोटी चल्दैछ। र हाम्रो चाहिँ भनाइ के छ, बगानलाई पनि जिउँदो राखौँ, हाम्रो माग पनि मागौँ। अनि उहाँहरूको चाहिँ भनाइ छ, हाम्रो डिमान्ड थियो अनि म चाहिँ पत्ती तोड्छु भन्ने छ। र उहाँहरूसँग हाम्रो केही त्यस्तो प्रकारको छैन, भनेको छैन। हामीले आपसी सरसल्लाह, आपसी कम्युनिकेसनमा ग्याप भएको मात्रै हुनसक्छ। अझै पनि समय छ, मलाई लाग्छ अझै पनि समय छ, किनकि अस्तिको 19 तारिकको माथिको खरसाङको बैठक त विफल भयो। 3वटा अप्सन मालिक पक्षले दिएको हामीले चाल पायौँ, हामीले सुन्यौँ, हामीले डिपार्टमेन्टसँग बात गर्दाखेरि भन्यो होइन, एउटा 8 घन्टाको ड्युटी, एउटा तपाईँको ट्याक्स रिभिजन र बगानलाई 3 वर्षसम्म चाहिँ स्मृति चल्नु दिनुपर्छ भन्ने खालको मालिक पक्षले शर्त राखेको थियो त्यहाँनिर। अब यो विषयमा उहाँहरूले चिन्तन मनन गर्नुहुन्छ, उहाँहरूले आन्दोलन छेडेको, हामीलाई त्यसमा केही पनि भन्नु छैन। तर सम्पूर्ण लङबी चिया बगानमा खटी खाने र लङबी चिया बगानलाई माया गर्ने, लङबी चिया बगान जिउँदो होस्, बाँचोस्, हाम्रो परिवारहरू सबैजना खुसी होस्, हाम्रो दिदीबहिनी, दाजुभाइ, काका काकी, मामा माइजू जो पनि छ अरू बगानमा पिकअपमा चढेर होइन, यस्तो घाम पानीमा गएर दुःख गरेर बिहान 6 बजी गएर बेलुका 6 बजी पस्ने अहिले स्थिति छ। यो प्रकारको नहोस्, यो सिचुएसन, यो माहौल चाहिँ नहोस्। किनकि जुन बगानले आज हाम्रो यहाँको श्रमिक दाजुभाइ दिदीबहिनीहरूले रोजगार दिँदैछ, त्यो रोजगार दिने अवसर त यहीँ त छ नि। तर यहाँ त झमेलाले गर्दा मात्रै रोजगार नदिन नसकेको हो नि त।
अच्छा, हामी चाहिँ आज यहाँ कतिजना श्रमिकहरू आयो पत्ती टिप्नुको लागि?
71 हाम्रो प्लकर्सहरू जम्मा भयो।
71जना जतिजना यहाँ पत्ती टिप्नु आउनुभयो नि, उहाँहरू पहिले आन्दोलित नै थियो
हजुर, होइन, उहाँहरूलाई कसैले प्रेसर गरेर बोलाएको होइन, उहाँहरूले आफ्नो खुसीले।
होइन? मैले भन्न चाहेको जुन बोनसको आन्दोलन चल्यो लङबीमा है, धेरै दिन अनसनहरू पनि भयो, उहाँहरू नै आउनुभएको छ आज पत्ती टिप्नु।
हजुर हजुर हजुर, सबै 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 यसमा तपाईँको हाम्रो SPWU होइन, जेएनएलएफको ट्रेड युनियन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन, हाम्रो DTDPLU सम्पूर्ण समर्थकहरू, दिदीभाइहरू, अनि बगानलाई माया गर्ने, त्यो के अरे अनसनमा भाग लिने कुनै होइन, तर चिया बगानलाई माया गरेर पत्ती टिप्नुपर्छ, बगानलाई बचाउनुपर्छ भन्ने सोच राख्नेहरू चाहिँ आजको यो प्रतिस्पर्धालाई तोडेर होइन, आजको यो ठुलो विराट यो एउटा बिहानको मुठभेडलाई तोडेर उहाँहरूले पत्ती टिप्नु चाहेको हो। र हामीले उहाँहरूलाई हात पक्रेर पत्ती टिप्छ भनेको होइन, हाम्रो रोजीरोटी यहाँ सुरक्षित हुनुपर्छ भन्ने उहाँको सोचाइ छ। उहाँको सोचाइ एकदम 100% सकारात्मक हो, पोजिटिभ हो।
र अहिले हजुरहरूले जुन प्रयासमा पत्तीहरू टिपायो, यो पत्ती कहाँनिर फेलिन्छ?
यो एकदमै यो कुरोलाई नै हामीले मध्य नजर राखेको हौँ। हाम्रो ध्यान केन्द्रित नै यो विषयमा छ, किनकि हाम्रो चिया, हाम्रो लङबीको फ्याक्ट्री धेरै साल 2017-18 देखि नै अचल अवस्थामा छ। आन्दोलनले खत्तम बनायो 105 दिनमा, त्यसपछि बादमा कोभिडको पेन्डेमिकले खत्तम बनायो र अहिलेसम्म चिया बगान फ्याक्ट्रीमा हाम्रो 1 केजी पत्ती पनि तोड्नु सकेको छैन। हामी यहाँको ग्रिन लिफ बाहिर बिक्री हुँदै थियो। तर यसपालि चाहिँ मालिकको प्रयासले हाम्रो लङबीको चिया बगानको मालिकको 3वटा बगान छ, लङब्यू, निश्चिन्तपुर र सिङ्गियाझोडा र तिनैवटा बगानको चाहिँ आज फ्याक्ट्री चल्दैछ। त्यसमा हाम्रो लङभ्यू पनि पर्यो र हामी चाहिँ हाम्रो पत्ती यहीँ पेलेर यहीँ बनिएको मेट्टी बनिएको त्यो कमसेकम लङभ्यूको पङ्खाबारी रोड हिँड्दा पनि लङभ्यूको फ्याक्ट्रीबाट चाहिँ लङभ्यूको चियाको गन्ध चाहिँ नाकमा परोस् होइन। यहाँको मान्छेलाई यहीँ पेलिन्छ, 100% यहीँ पेलिन्छ।
भनेपछि यहीँ पेलिन्छ, यहीँ
हामी पनि त्यसको विरोधमा छौँ। यदि बाहिर लगेर पेल्छ भने हामी त्यो दिँदैनौँ, फेरि यहीँ यो म्यानुफ्याक्चरिङ भएको हुनुपर्छ।
र हामीले धेरै कमेन्टहरू पनि परिरहेको थियो है, टिप्नेलाई जो श्रमिकहरू छ उहाँलाई चाहिँ हतार छैन, तर नेताहरूलाई चाहिँ कमिसन खानु लागि हतार भएर पत्ती टिपाउँदैछ भन्ने नि कमेन्टहरू पाएँ।
हजुर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ अब के भनेदेखि विमल गुरुङ सत्तामा हुँदा विमल गुरुङले पनि कमेन्ट्स गर्थ्यो, आज अनित थापाज्यू हुनुहुन्छ उहाँलाई पनि गरेकै छ होइन।
यसमा चाहिँ कतिको सत्यता छ?
अब नेतालाई त कसले चाहिँ भन्दैन र कुन कुरो चाहिँ सुन्नु कुन कुरो चाहिँ फ्याँक्नु त्यो चाहिँ अब नेतृत्वको क्षमताको भित्रको कुरा हो। हेर्नुहोस् दोषाउँछ नि हामीलाई पनि अहिले के भन्दैछ, मालिक पक्षसँग मिल्ने गँदेउले छेपारा रङ अस्तिको पालिको मैले आन्दोलनमा 34 दिनको आन्दोलनमा उहाँहरूलाई सघाएको थिएँ, योपालि मैले सघाउन सकिनँ किनकि हाम्रो एउटा राजनीतिक पार्टीको ट्रेड युनियन हो, आफ्नै अडान हुन्छ होइन। मैले योपालि सघाउनु सकिनँ। अनि योपालि चाहिँ पत्ती टिप्दिनँ भन्ने बित्तिकै म सघाउँदिनँ भन्ने मेरो सोच थियो। र हाम्रो यो चिया बगानमा आज स्मुथली काम भयो। हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको विशेष हाम्रो सेन्ट मेरी 3को ग्राम पञ्चायतको प्रधान मणिराज डुम्जनज्यूले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ र हाम्रो क्षेत्रीय सभासदले पनि ठुलो भूमिका निभाउनु भएको छ र हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू सबै खटी खानेले पनि धेरै ठुलो भूमिका निभाएको छ। र आज जो जति दाजुभाइ दिदीबहिनीहरू आन्दोलनरत छन् उनीहरू पनि आफ्नो आन्दोलनलाई केही समयको लागि राखेर एक जग्गामा राखेर, आन्दोलन त छँदैछ नि, आन्दोलन त छ, त्यसले गर्दा आन्दोलनलाई केही क्षणको लागि पर सारेर पत्ती टिप्ने कार्यक्रममा चाहिँ आउनुपर्छ। किनभनेदेखि बगान बाँच्यो भने चाहिँ श्रमिक बाँच्छ। म अस्तिदेखि यो लाइन बोल्दैछु, बगान बाँच्यो भने श्रमिक बाँच्छ, श्रमिक बाँच्यो भनेदेखि पार्टी बाँच्छ, पार्टी बाँच्यो भने झन्डा बाँच्छ, झन्डा बाँच्यो भने चाहिँ श्रमिक सङ्गठन बाँच्छ नि त। बगानै रहेन भने त श्रमिक सङ्गठन कहाँ जाने? भोलि लकआउट गरिदियो भने हाम्रो यो पिएफको, ग्रेजुटीको, यो रोजगारको, वेजेस, स्यालेरीको जति पनि ड्युज पेन्डिङ छ कहाँ गएर माग्ने? पानी घटाएको अवस्था तपाईँहरूलाई थाहा छ। आज 120-25 दिनको भोक हडताल भयो, रिले अनसन भयो, कुनै रिजल्ट छैन होइन। यस्तो प्रकारको नौबत, यस्तो प्रकारको सिर्जना चाहिँ हामीले बगा लङभ्यू चिया बगानमा गर्नु हुँदैन। हामीले कुनै पनि कार्यक्रम गर्दा 10 पल्ट सोचेर नै त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ छोटो भनिदिनुहोस्।
अन्तमा मेरो एउटा सबैलाई रिक्वेस्ट छ, अब हामीले दोषारोपणको कार्यक्रम छोड्नुपर्छ है। अब एउटाले अर्कोसँग रिस पोखाउने, अर्कोले अर्कोसँग रिस पोखाउने, एकअर्कामा यो वाक युद्ध चाहिँ धेरै भयो लङभ्यूमा। अनि लङभ्यूले आन्दोलन गर्नु पनि सिकायो, पहाडको चिया बगानहरूलाई आन्दोलन गर्नु पनि सिकायो। अनि जसले यहाँनिर आन्दोलन गर्दैछ ती भाइहरू पनि सचेत छन्, पढिलिखित छन्। तर मलाई लाग्छ अलिकति चाहिँ भाइहरूकोमा इम्याचुरिटी, अपरिपक्वता भन्ने चाहिँ छ। र त्यो कुरो अपरिपक्वतालाई चाहिँ कसरी त्यसलाई म्याच्योर्ड गर्नुपर्ने त्यो ज्ञान उहाँहरूलाई छ। उहाँहरूकोमा एकदमै उहाँहरू हाइली एजुकेटेड हो होइन, उनीहरूको कन्साइन्स धेरै छ, अनि उहाँहरूकोमा लिगल एक्सपर्टहरू पनि छ। र आन्दोलन गर्दाखेरि चाहिँ त्यो आन्दोलनलाई इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि आन्दोलन चाहिँ सफल हुन्छ कि हुँदैन। हामी दुईचोटि चाहिँ ठुलो ठुलो आन्दोलनबाट हामी गोर्खा समुदाय चाहिँ ब्याक भइसकेको छौँ। 1986को गोर्खाल्यान्डको आन्दोलन अनि 2007को गोर्खाल्यान्डको आन्दोलन होइन। अब यो कुराहरूबाट पनि हामीले सिक्नुपर्छ। र भाइहरूलाई चाहिँ भन्छु, कुनै प्रकारको यसमा आपसी मतभेद नराख्ने, कम्युनिकेसनलाई टाइअप गर्ने, एकदम एकअर्कामा गर्ने हो। र भोलि पर्सि उहाँले यदि चाहन्छ भने हामी एउटा गार्डन लेभलमा बस्न सक्छौँ र सुचारू रूपले बगानलाई चलाउनुपर्छ। र उहाँहरूको माग हाम्रो माग पनि हो, उहाँहरूले मागेको हाम्रो निम्ति पनि हो, हामीले मागेको उहाँहरूको निम्ति पनि हो। तर यो भनाभैरी छ नि, एकअर्कामा भन्ने, गाली गर्ने, दोषाउने, व्यक्तिगत रूपमा चिन्हित गरेर अपशब्दहरू बोल्ने यो प्रथालाई चाहिँ बन्द गर्नुपर्छ। मेरो चाहिँ यो पहिलादेखि नै भनाइ छ। र सम्पूर्ण तपाईँहरूको च्यानल हेरेर बस्नुभएको जति पनि हाम्रो चिया बगानमा खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू ओपनली भोलिदेखि बिहान आएर पत्ती टिप्न आउनु सक्नुहुन्छ। र यो हाम्रो उहाँहरूलाई जबरजस्ती पनि होइन, उहाँहरूको बगान हो, उहाँहरूको पेटको सवाल छ, रोजीरोटीको सवाल छ, उहाँहरू आउनु सक्नुहुन्छ। अनि बिघामा पनि जति काम गर्ने इच्छुक दाजुभाइहरू छ, जो बाहिर गएर आज 12 घन्टा खट्दैछ, उहाँहरूलाई पनि आएर काम गरिदिने हाम्रो एकदमै तिनैवटा युनियन जोइन्ट फोरम साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन र संयुक्त रूपमा उहाँहरूलाई हात जोडेर अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। Thank you very much.
धन्यवाद।